हेलो गाइज, आज फेरि म नयाँ डे नयाँ भ्यू लिएर फेरि हजुरहरूसमक्ष आएको छु। मेरो नयाँ मिनी भ्लग भनौँ। आज चाहिँ डे 10 हो। आज म दोस्रो यो तेस्रो जग्गामा, तेस्रो यस ठाउँमा चाहिँ म अहिले आएको छु। यहाँबाट उँधो फेरि फाड्नुपर्ने छ, तलसम्म छ। यहाँ त त्यति धेरै चाहिँ छैन, गाउँकै छेउमा पर्छ यो चाहिँ। गाउँहरू देख्नुहुन्छ, यहाँदेखि उतापट्टि पर्छ गाउँहरू, घरहरू चाहिँ। म चाहिँ हिजो अलिकति उताको बाटो सकेर त्यो भाइसँग यता आएर यता फाडेँ होइन। अब यहाँदेखि उता तलसम्म फाड्नुपर्ने छ। अब खेत थियो पहिले चाहिँ, यहाँ पनि सबै अहिले जङ्गल भयो। अब अहिले चाहिँ अब अलैँची लगाउने सुरसार भएको कारणले त्यो छ। आजको दिन, आज चाहिँ म बिहानै काममा आएको छु है। फेरि आज बिहानै काममा आएको छु। अन्त फेरि दिउँसो चाहिँ बिरुवा बोक्न जानुपर्ने भएकोले आज म बिहानै आएको छु, 1-1.5 घन्टा पहिले फाडाउन भनेर। आज के कस्तो हुन्छ तपाईँहरूलाई म फेरि देखाउने छु, के कस्तो हुन्छ। अघिल्लो भिडियोहरू हेरेर पनि हेरेर साथ दिइरहनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। आउने भिडियोहरू पनि हेरेर साथ दिनुहोला। एवं क्रम चलि नै रहेको छ, यात्रा जारी नै छ। अलैँची खेती लाउँ भनेर सोच बनाएर आइयो। आज चाहिँ डे 10 चल्दैछ, लगातार काम त भइ नै रहेको छ, सोचे जस्तै भइरहेको नै छ। हेरौँ के कस्तो हुन्छ, हेरेर साथ दिनुहोला है। काम गर्दा गर्दै अर्ग्यानिक सब्जी टिप्न पाइयो। र यो एउटा दुई मुठा 1 करोडको निङ्गो टिपेर होइन, अर्ग्यानिक हो। हिजो लिएर गएको थिएँ, आज पनि दामी छ। अब कुखुराको मासुमा त मजा आउँछ। Hello guys, welcome my new day new vlog, mini भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ डे 11। आजको काम भनेको चाहिँ बिहानै बिरुवा लिएर आइयो, त्यसको भिडियो बनाउनु पाइएन। फेरि पुनः रोप्न जाँदैछु म चाहिँ बिरुवा, कुटोसहित हेर्नु होला। आज बिरुवा लगाउनु छ, त्यसपछि लगभग लगभग 2-3 दिनको काम हुन्छ, त्यसपछि अलिक फ्री भइन्छ। यस्तै चलिरहेछ, अलैँची यात्रा चलिरहेछ। होप राम्रै होस् भन्ने चाहना छ। के कस्तो हुन्छ हेरौँ, गर्नु र नगर्नुमा फरक पर्छ। बाटो यस्तो छ हेर्नु ल, यस्तो बाटोमा बाइक कुदाएर हिँड्नुपर्छ हेर्नु त। अघि म चाहिँ बिरुवा लिनलाई यही बाटो बाइकमा गएको थिएँ, गाह्रो गाह्रो पऱ्यो। अलिक यस्तो अफरोडमा कुदाउन अलिक बानी छैन नि त, त्यही भएर म अब जाँदैछु यहाँनिर हो। चाहिँ कुटो बोकेर एउटा कुटो परेछ, अलिक एकछिनमा मामा पनि आउनुहुन्छ सघाउनलाई, सकिन्छ। किनभने अहिले दिउँसो काम गर्नै पाइँदैन, किनभने पानी परे परेको मौसम यस्तो धुमिरहेछ अझै पनि धुप्न त। हेरौँ के गर्छ मौसमले, यस्तो छ, हेरेर साथ दिनुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद।